सडक डिभिजन कार्यालय काठमाडौँको चाहिँ हामीले असोज 18 गते सम्झौता गऱ्यौँ र सम्झौता गरिसके पछाडि अब तत्कालै काम सुरु गर्ने सम्भावना रहेको थिएन, किनकि हाम्रो चाडबाड मुख्य चाड चाहिँ दसैँ हुनाले दसैँ पछाडि लगत्तै हामीले 4 गतेबाट काम सुरुवात गऱ्यौँ, कार्तिकको 4 गते। र हामीले मङ्सिरको 17 गते हाम्रो डेट थियो, त्यतिखेरसम्म सम्पन्न गरिसक्नुपर्ने 2 महिनाको डेट थियो। यो अवधि एकदमै एकदमै थोरै थियो होइन। त्यो हुँदाखेरि पनि हामीले 3 सिफ्टमा 4 सिफ्टमा गरेर काम चाहिँ 17 गते नै सडक डिभिजन कार्यालयलाई हस्तान्तरण गऱ्यौँ। र केही कामहरू अब हामीले मङ्सिरको 3 गते ढलान सम्पन्न गरिसकेपछि ढलान सेट हुनको लागि हामीले 21 दिन कुर्नुपर्ने हुनाले चाहिँ बाटो सञ्चालन गर्नलाई सकेनौँ। नसकेको कारणले चाहिँ हामीले अब बिचमा सडक त बन्यो, फुटपाथ बनेन होइन। फुटपाथको पनि काम सँगसँगै यति जति तपाईँहरूले गर्नुभएको छ त्यो ठाउँमा चाहिँ फुटपाथ पनि गरिदिनु भनेर फुटपाथको लागि चाहिँ अब त्यो काम भइराखेको छ। त्यो पनि अन्तिम चरणमा लगभग फुटपाथको पनि हामीले 90% 92%को हाराहारीमा काम सम्पन्न गऱ्यौँ। अब भोलिको दिनमा चाहिँ हामी 100% फुटपाथको काम सम्पन्न गर्छौँ र पर्सि 25 गते चाहिँ हामीले साइड क्लियरेन्स गरेर 26 गते गाडी सञ्चालन गर्ने भनेर सडक डिभिजन कार्यालयलाई जानकारी गराएका छौँ, ट्राफिक कार्यालयलाई त्यही जानकारी गराएका छौँ। अब यसको मुख्य भनेको चाहिँ समय थोरै भए पनि हामीले समयमै नै काम सम्पन्न गर्न सक्यौँ होइन। यो काठमाडौँको ठाउँमा काम गर्न जटिलता, अब यही टुकुचा खोलामा पानी डाइभर्सन गर्नलाई एकदमै जटिलता सम्पन्न गाह्रो भएको थियो। अब त्यो हुँदाहुँदै जटिलता हुँदाहुँदै पनि काम सम्पन्न समयमै काम सम्पन्न गऱ्यौँ, त्यसको लागि हामी धेरै खुसी छौँ। महानगरपालिकाबाट नै हामीलाई सहयोग भएको छ यहाँ बस्दै गर्दाखेरि होइन। बस्ने व्यवस्था उहाँहरूले गरिदिनु भयो। 26 गते सञ्चालनमा आउँछ, 26 गतेबाट चाहिँ सञ्चालनमा आउँछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।